Lion is the king of the animal kingdom. Why? Lion is not the strongest animal in the jungle. Lion is not the heaviest animal in the jungle. Lion is not the smartest animal in the jungle. But why lion is the king of the jungle? सोच्ने कुरा छ कि छैन भन्नुहोस् त। न लायन जङ्गलको सबैभन्दा बलियो जनावर हो, न लायन जङ्गलको सबैभन्दा स्मार्ट जनावर हो, न लायन सबैभन्दा अग्लो जनावर हो, तर पनि लायन जङ्गलको राजा हो। किन? लायनभन्दा बलियो इलिफेन्ट हुन्छ, लायनभन्दा ठुलो वेटमा ठुलो पनि इलिफेन्ट हुन्छ, लायनभन्दा अग्लो जिराफ हुन्छ, लायनभन्दा स्मार्ट तपाईँको फक्स हुन्छ, तर पनि लायन जङ्गलको किङ हो। किन हो? एउटा प्रश्न हो यो। Lion is the king of the animal kingdom because of its attitude हो। उसको एटिट्युडको कारणले हो। उसको एटिट्युड यस्तो हुन्छ कि अरू सब जनावर उसलाई रिगार्ड गर्छ। Monkey regard any lion, elephant regard lion, giraffe regard lion, hippo regard lion, all the animals regard lion. भन्नेको मतलब लायनसँग अरू सबै रिगार्ड गर्छ अथवा लायनसँग अरू सबै डराउँछ। किन? Because of its attitude. जब लायनले अरू जनावर देख्छ, अब भन्नुहोस् लायनको दिमागमा के आउँछ होला? के आउँछ होला? लन्च। जब अरू जनावर उसको अगाडि पर्छ, उसको दिमागमा एउटै कुरा आउँछ, लन्च हो भनेर। यो सब जनावर मेरो खाना हो भन्ने उसले सोध्छ र उसले एक्ट पनि त्यस्तै गर्छ, उसले त्यो व्यवहार पनि त्यस्तै गर्छ, जसले गर्दा अरू सब जनावर डराउँछ। मानौ लायनले इलिफेन्टलाई देख्यो भने के होला? सोच्न साथ, देख्न साथ लायनको दिमागमा एउटै आउँछ, यो मेरो लन्च हो, यसलाई म खानुपर्छ भन्ने आउँछ र उसले व्यवहार एक्ट पनि त्यस्तै गर्छ। त्यसको उल्टो भन्नुहोस् त, इलिफेन्टलाई के आउँछ होला लायनलाई देख्न साथ? इलिफेन्टको दिमागमा एउटै आउँछ, इटन, अब यो खान्छ यसले भन्ने आउँछ। इलिफेन्टले सोध्छ कि अब यो लायनले हामीलाई खान्छ, भाग्नुपर्छ यहाँबाट, जसै पनि उसँग फुत्केर हिँड्नुपर्छ भन्ने हुन्छ। त्यसैले जहिले पनि लायन चाहिँ लायनसँग अरू सबै डराउनु कारणले लायनको एटिट्युडले गर्दा हो, बिलिफ सिस्टमले गर्दा हो। एउटा इङ्ग्लिसमा ऊ पनि छ तपाईँको, the army of sheep led by the lion will be stronger than the army of lion led by the sheep. भनेको मतलब तपाईँको सिप लायनहरूको तपाईँको आर्मी सिपले लिड गरेको भन्दा सिपहरूको आर्मी लायनले लिड गरेको छ भने त्यो बलियो हुन्छ। किनकि because of attitude of the lion, नेतृत्वदायी भूमिका। त्यसैले lion is the king of the jungle because of its attitude, belief system. अब यो बिलिफ सिस्टम कुरा म किन गर्दैछु र? हामीलाई पनि बिलिफ सिस्टमले कहाँबाट कहाँ पुर्याउँछ? यदि बिलिफ सिस्टम राम्रो छ भने झोपडीमा जन्मेको, पहाडमा जन्मेको मान्छे पनि, कुना काप्चामा जन्मेको मान्छे पनि, सानो परिवारमा गरिबमा जन्मेको मान्छे पनि समय परिस्थितिले कहाँबाट कहाँ पुर्याउँछ। तर बिलिफ सिस्टम कमजोर, विक भयो भने ठुलो घरानामा जन्मेको मान्छे पनि जमिनमा आउँछ। उदाहरणको लागि तपाईँलाई थाहै छ, बिल गेट्स संसारको सबैभन्दा धनी मानिस। ऊ के खानदानी धनी थियो? होइन। उसको फादर एउटा वुड कटर थियो। He is the son of wood cutter. Wood कटरको छोरा थियो, तर पनि उसको बिलिफ सिस्टमले गर्दा संसारको सबैभन्दा धनी बन्यो। तर बिलिफ सिस्टम कमजोर भयो भने ठुल्ठुलो परिवारमा जन्मेका मान्छे पनि, धेरै धनाढ्य परिवारमा जन्मेको, धेरै ठुला घरानामा जन्मेको मान्छे पनि, चाहे त्यो राजाको परिवारमा किन जन्मेको किन नहोस्, त्यो मान्छे पनि फुटपाथमा आउँछ र उसको बिलिफ सिस्टम कमजोर भएर उसले केही पनि गर्न सक्दैन। त्यसैले बिलिफ सिस्टमलाई बलियो बनाउनुपर्छ ताकि तपाईँले आफ्नो लक्ष्य अवश्य पुरा गर्न सक्नेछन्। यसलाई प्रुभ गर्न म अर्को एउटा कथा पनि भन्नेछु, जुन कथा म आफैले लेखेको, आजभन्दा 34 वर्ष अगाडि म स्कुल हुँदा लेखेको कथा हो। यो कथाको टाइटलै तपाईँको स्नेक एन्ड फ्रग छ। यहाँ भन्दा स्नेकले र फ्रगलाई खान्छ भने यो कथामा खाँदैन, उनीहरू एउटै खेतमा बस्छन्, एउटै खेतमा बसेका प्राणीहरू एकले अर्कालाई नखाने कमिटमेन्ट थियो उनीहरूको र खाँदैनन्। तर घमण्ड त सबैसँग भइहाल्छ, बलियोले निर्बलियोलाई जसले पनि होच्याउने कोसिस गरिहाल्छ।
यो कथामा सुन्नुहोस्, एउटा स्नेक छ जुन एकदमै डेन्जर, एकदम पोइजनस थियो, हेर्दा डर लाग्दो थियो, र एउटा फ्रग छ जुन खेतमा खालि कराउँथ्यो, उफ्री उफ्री हिँड्थ्यो मात्र, रातभरि कराउँथ्यो र धान बालीमा कराउने मात्र काम थियो। र फ्रगलाई स्नेकले साह्रै हेप्थ्यो, तिमी त काम नलाग्ने, तिमी त रातभरि कराउने, अरूलाई निद्राबाट डिस्टर्ब गर्ने, केही गर्न नसक्ने, युजलेस, खालि किरा खाएको छ, केही गर्न सक्दैन तिमी, you are useless भनेर भन्थ्यो। एक दिन होइन, दुई दिन होइन, दिनदिनै हेप्न थालेपछि फ्रगलाई पनि दिमागमा आयो, म पनि केही छ, ऊभन्दा कम छैन भन्ने कुरा उसलाई फिल हुन थाल्यो। र उसले स्नेकलाई भन्यो, म पनि तिमीभन्दा धेरै गुणा बलियो छु, तिमीभन्दा म पनि स्ट्रङ छु, मैले पनि टोक्दा मान्छे मर्छ। स्नेक त छक्क पऱ्यो, हाँस्यो, कहाँ मसँग डर, मान्छे हेर्दा साथ त डराउँछ, मैले टोकेपछि जो पनि मर्छ, यस्तो पनि हुन्छ र भनेपछि ल बाजी ठोकौँ भन्यो। ल त ल भनेर फ्रग र स्नेकको बाजी ठोक्ने भयो। तर फ्रगले एउटा सर्ट राख्यो, ठिक छ हामी दुईजना बाजी ठोकौँ, तर एउटा सर्ट छ, कन्डिसन छ भन्यो। के हो भनेपछि जब तपाईँले टोक्नुहुन्छ तपाईँ लुक्नुपर्छ, म हेरेर बस्छु, मैले टोक्दा म लुक्छु, तपाईँ हेरेर बस्नुपर्छ भन्यो। ए हुन्छ, केही छैन, यस्तो सानोतिनो कुरा त माने हुने भइहाल्छ नि, मलाई जहिले टोक्यो, जसलाई टोक्यो नि मैले टोक्यो भने मर्छ भने। ल त ल भन्यो। ल दुईजना फ्रग र स्नेक चाहिँ शिकारको खोजीमा गयो। त्यो जहाँ बस्थ्यो उनीहरू त्योभन्दा अलिकति पर एउटा खेतमा एउटा किसान धान बालीमा घाँस उखेल्दै थियो। उसलाई देख्न साथ अब कसले टोक्ने भने तपाईँ नै टोक्नुहोस् भन्यो। स्नेक गएर त्यो फार्मरलाई टोक्दैछ, बाइट गरेछ। फार्मरले यसो हेऱ्यो, उसले फ्रग देख्यो, किनकि स्नेक त लुकिसकेको छ। फ्रग देख्यो, यसो हेऱ्यो, खुट्टामा त पुरा रगतै रगत थियो, ब्लडै ब्लड देखेपछि उसले भन्यो, तेरो गाई यस्तो कस्तो फ्रग रहेछ, डेन्जर फ्रग पो रहेछ, मलाई कस्तो टोकेको भन्ने सोच्यो उसले। र उसले हत्तपत्त आफ्नो वाइफलाई बोलायो, त्यहीँ खेतमा पाउने जडीबुटी रुख र घाँसलाई तपाईँको निचोरेर घाउमा लगाइदियो, केही पनि भएन। स्नेक त छक्क पऱ्यो, भयो अचम्म लाग्यो, मैले टोक्दा मरेन, यस्तो पोइजनस छु म, किन मरेन भन्ने कुरा उसलाई अचम्म लाग्यो। फ्रग चाहिँ हाँस्दै थियो, त ठिक छ भनेर अब फेरि फ्रगको पाला, अब फेरि दुईजना मिलेर अर्को शिकारको खोजीमा गयो। बाटोमा एउटा बटुवा हिँड्दै थियो र त्यसलाई गएर फ्रगले टोक्दैछ। टोक्न साथ यसो हेऱ्यो त्यो मान्छेले, आया भने यसो हेरेर घाउसाउ त केही छैन, तर उसले देखेको डेन्जर स्नेक देख्यो। स्नेक एकदम फुलेर आफ्नो पोजिसनमा बसेको देख्न साथ ऊ त यस्तो तर्स्यो कि त्यो डरले नै त्यही नै मऱ्यो। ल भन्नुहोस्, यसले के बनाउँछ, के भन्छ यो कथाले भन्दा, घमण्डले एक दिन एक दिन घमण्ड चुर हुनैपर्छ भन्ने कुरा बताउँछ भने अर्को मेन कुरा यसले बिलिफ सिस्टमको कुरा पनि गर्छ। किन स्नेकले टोक्दा पनि त्यो फार्मर मरेन त? Because त्यो फार्मरलाई बिलिभ थियो कि यो फ्रगले, उसले त स्नेक देखाएको छैन, उसको दिमागमा थियो कि फ्रगले टोक्दा मर्दैन, यो भ्यागुताले टोक्दा मर्दैन भन्ने थियो। यो भ्यागुताले टोक्यो केही पनि होइन, घाउ त्यतिकै हो, यो घाउ साउ केही पनि होइन भन्ने कुरा बुझ्यो र उसले औषध लगाइदियो, त्यतिकै ठिक भयो। तर जुन बटुवालाई चाहिँ के भयो त? बटुवाले देख्यो, हुन त फ्रगले टोकेको, तर फ्रगलाई देखेन, उसले देख्यो स्नेकलाई। स्नेकलाई देख्न साथ उसको दिमागमा आयो कि ओ बाबा, यत्रो डेन्जर स्नेकले मलाई टोक्यो भन्ने कुरा बुझ्यो र त्यही नै मऱ्यो। त्यसैले बिलिफ सिस्टम, मान्छेले बिलिभ थियो कि स्नेकले टोक्दा मर्छ, फ्रगले टोक्दा मर्दैन भन्ने थियो, त्यसैले यो घटना यसरी घट्यो। त्यसैले भन्छु म, तपाईँहरू बिलिफ सिस्टम बलियो बनाउनुहोस्, तपाईँको लक्ष्य अवश्य पनि पुरा गर्न सकिन्छ, तपाईँ कसैसँग डराउनु पर्दैन। You can do whatever you want if you have strong belief system. तर बिलिफ सिस्टम कमजोर भयो भने मान्छे त्यहीँ लखरकै जान्छ, सानोतिनो रोगले पनि मर्छ, केही गर्नु पनि हावाले पनि मर्छ, त्यतिकै तपाईँको सानो घटनाले पनि मर्छ, केही पनि होइन, तपाईँ आफै निराश भएर जान्छ। त्यसैले आफ्नो आत्मबल बढाउनुहोस्, बिलिफ सिस्टम बढाउनुहोस्, केही पनि हुँदैन, सफलता अवश्यम्भावी छ भन्ने कुरा भन्दै आजको भिडियोबाट म राजेन्द्र महर्जन बिदा लिन्छु। र तपाईँहरूलाई मेरो भिडियो मन परेको खण्डमा कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र महर्जन एकाडेमीलाई सधैँ माया गर्नुहोस्। Good bye.